भदौ महिनादेखिबाट हामीले एक रुपियाँ पनि भुक्तानी गर्न सकेको छैन, किनकि हामीसँग हाकिम साहबको व्यवस्थै भएको छैन। त्यो भएको हिसाबले पनि राप्ती नगरपालिकामा समस्या भइरहेको छ भने अहिले हाम्रो जम्मै बुवा आमा हजुरबाहरूको लेभललाई हामीले सामाजिक सुरक्षा भत्ता वितरण गर्नुपर्ने थियो। सबै पालिकामा चाहिँ सामाजिक सुरक्षा भत्ताहरू उहाँले ग्रहण गर्नु भइसकेको छ। राप्ती नगरपालिकामा हाकिम पनि नभएको र लेखा अधिकृत पनि नभएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो भत्ता बुवा आमाहरूलाई दिन पनि सकेको। जुन दिनसम्म अहिलेको नयाँ यो गठबन्धन सरकार रहन्छ त्यो दिनसम्म राप्ती नगरपालिकामा उहाँहरूले यो नियतवश दुःख दिएको यो दुःख भइरहन्छ। यसलाई मैले चाहेर पनि के गर्न सकिँदैन, राप्तीको जनताहरूले पनि चाहेर यसलाई केही गर्न सकिँदैन। कर्मचारीको माध्यमबाट उहाँहरूले मलाई दुःख दिनुभएको छ। राप्ती नगरपालिका कर्मचारी विहीन बनाएको छ। कर्मचारी विहीन भइसकेपछि हामीले कामको सम्पादन गर्न सक्दैनौँ अनि जनताहरू गएर नगर प्रमुखलाई घेर्छन् भन्ने जुन उहाँहरूको पुरानो मानसिकता छ, यो पुरानो मानसिकता उहाँहरूले दिमागबाट फालिदियो हुन्छ।
मेयर साहब, जस्तो यो पछिल्लो समय सामाजिक सञ्जालमा यहाँले नगरपालिकामा भइराखेका अलि अप्ठ्यारा तपाईँलाई परिराखेको समस्याको विषयमा पनि केही कुराहरू चाहिँ तपाईँले सार्वजनिक गर्नुभएको थियो। त्यो विषय चाहिँ खास के हो?
वास्तवमा राप्ती नगरपालिकामा अहिले समस्या बढ्दै गएको छ। यो समस्याले राप्ती नगरपालिकाको दैनिकी कामकाजहरू पनि सम्पादन हुन सकेको छैन। त्यो समस्याहरू जनताहरूले पनि सम्बोधन गरेको थियो अस्ति। यो कुरालाई मैले आम राप्तीको सबै जनतालाई भन्नुपर्छ भन्ने हिसाबले मैले तपाईँहरूको माध्यमबाट पनि यसलाई मैले बाहिर पुऱ्याएँ। राप्ती नगरपालिकामा अहिले के छ भने मलाई लाग्छ अहिले 8 महिना जति भयो राप्ती नगरपालिका ठप्प भएको छ। राप्ती नगरपालिकामा रहेका कर्मचारीहरूलाई चाहिँ उनीहरूको इच्छा विपरीत प्रदेश सरकारले, केन्द्रीय सरकारले सरुवा गरेको छ। राप्ती नगरपालिकामा रहेका कामको सम्पादन गरिरहेका कर्मचारीहरू अलिकति न्यून मात्रामा छन्। त्यो हिसाबले कर्मचारीको कमीले गर्दाखेरि पनि हामीलाई कामको समस्या भइरहेको छ भने अर्को सबैको आफ्नो नियम र कानुनले पनि कामको विभाजन गरेको छ। राप्ती नगरपालिकाको हाकिम साहब पठाउने व्यवस्था भनेको सङ्घीय सरकारले गर्छन्। सङ्घीय सरकारले हाकिम साहबहरूको चाहिँ अब सरुवा गराउने, राप्ती नगरपालिकामा लामो समयसम्म रिक्त गराउने कार्यले गर्दाखेरि जनताहरूमा प्रत्यक्ष असर परेको छ। यो असर केमा परेको छ भने हामीले असारमा नगरसभा गर्नुपर्ने जुन ट्रेन थियो हामीले भदौमा गऱ्यौँ। विभिन्न कारण यस्तै कारणहरू थियो। भदौमा गरिसके पछाडि भदौ महिनादेखिबाट हामीले एक रुपियाँ पनि भुक्तानी गर्न सकेको छैन, किनकि हामीसँग हाकिम साहबको व्यवस्थै भएको छैन। त्यो भएको हिसाबले पनि राप्ती नगरपालिकामा समस्या भइरहेको छ भने अहिले हाम्रो जम्मै बुवा आमा हजुरबाहरूको लेभललाई हामीले सामाजिक सुरक्षा भत्ता वितरण गर्नुपर्ने थियो। सबै पालिकामा चाहिँ सामाजिक सुरक्षा भत्ताहरू उहाँले ग्रहण गर्नु भइसकेको छ। राप्ती नगरपालिकामा हाकिम पनि नभएको र लेखा अधिकृत पनि नभएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो भत्ता बुवा आमाहरूलाई दिन पनि सकेका छैनौँ। यो खाले पनि समस्या छ। यो समस्याहरूको विषयमा पनि सबै पब्लिकहरूलाई थाहा होस् भन्ने हिसाबले हामीले त्यो कुरा गरेको हो। यहाँ अर्को ट्रेन्ड चाहिँ के छ, के चल्दो रहेछ भने सामान्यतया मानिसहरूलाई हामीले निर्वाचनमा निर्वाचित गरेर पठाएको मेयरले सबै काम गर्छ भन्ने जुन बुझाइ छ नि त, कानुनले सबैलाई आफ्नो अधिकारमा बाँधेको छ। हामीले नीति निर्माण गर्छौँ, वृद्ध भत्ता बाँड्नुपर्छ भनेर भन्छौँ, योजनाहरूको निर्माण गर्छौँ। यो सबै निर्माण पछिको काम सम्पादन भइसके पछाडि यसको भुक्तानी गर्ने काम भनेको चाहिँ चेकमा सही गर्नुपर्ने हुन्छ, चेकको माध्यमबाट खातामा पैसा पठाउनु पर्ने हुन्छ। त्यो खातामा पैसा पठाउनको लागि चाहिँ सङ्घीय मामिलाले एकजना हाकिम पठाउँछन्, जसलाई हामी प्रमुख प्रशासकीय अधिकृत भन्छौँ, र एकजना चाहिँ हाम्रो नगरपालिकामा प्रदेश सरकारले पठाउने लेखा अधिकृत हुन्छन्। दुईजनाको संयुक्त दस्तखतबाट भुक्तानी गर्नुपर्ने कुरा हो। दुवैजना व्यक्तिको चाहिँ सरुवा भएको कारणले गर्दाखेरि राप्ती नगरपालिकामा हामीले भुक्तानी काम गर्न पाएको छैन। यो हिसाबले पनि यो सबै कुराहरू चाहिँ जनताहरूको माझमा प्रश्न पार्नुपर्छ भन्ने हिसाबले मैले अस्ति एउटा प्रेस मिट गरेको पनि हो।
अहिलेसम्म भदौदेखि यता कसैले पनि भुक्तानी नै पाउनु भएन भन्ने कुरा राख्नुभयो। अब यसको समाधान चाहिँ कहिले हुन्छ? अब यो भुक्तानी कहिले पाउँछ जनताले? यसको सल्युसन चाहिँ के हुन्छ मेयर साहब? तपाईँले कसरी पहल गर्नुभएको छ?
यसको अब सामान्य समाधान चाहिँ मेरै तजबिजमा भइदिएको भए यो समस्यै हुन्थेन, मैले गराइहाल्थेँ। अब मलाई हाकिम चाहिँ अब केन्द्र सरकारले पठाउनुपर्छ, लेखा अधिकृत प्रदेश सरकारले पठाउनुपर्छ। अब मलाई लाग्छ मैले प्रदेशको सांसदसँग, सङ्घको सांसदसँग, जिल्ला समन्वय, मुख्यमन्त्री, प्रधानमन्त्रीसम्म पनि मैले यो कुरा पुर्याइसकेको छु। अझै पनि उहाँहरूबाट चाहिँ एक किसिमको उहाँले आश्वासन चाहिँ मलाई दिनुभएको छ, अब तपाईँहरूको समस्यालाई समाधान गर्न सक्छौँ भन्ने हिसाबले। तर उहाँहरूको चाहिँ त्यो आश्वासन मात्रै भयो, उहाँहरूले साँच्चीकै हिसाबमा कर्मचारीको नियुक्ति गरिदिनु भएको छैन। त्यो कर्मचारी नियुक्ति नभएको कारणले गर्दाखेरि पनि राप्ती नगरपालिकामा समस्या परिरहेको छ। मलाई के लाग्छ भने जुन दिनसम्म अहिलेको नयाँ यो गठबन्धन सरकार रहन्छ त्यो दिनसम्म राप्ती नगरपालिकामा उहाँहरूले यो नियतवश दुःख दिएको यो दुःख भइरहन्छ। यसलाई मैले चाहेर पनि के गर्न सकिँदैन, राप्तीको जनताहरूले पनि चाहेर यसलाई केही गर्न सकिँदैन। अब मेरो एउटै उद्देश्य के छ भने म आफै विभिन्न ठाउँमा चाहिँ सम्बन्धित निकायमा ढोका ढकढाउन पुगिसकेको छु।
सबै माध्यम गरिसकेको छु। शमशेर लामा एक्लै गएर उहाँलाई नभएको होला। अब आम राप्तीको जनताहरूलाई चाहिँ एकपटक मैले गोलबद्ध बनाएर उहाँहरूको बाटोमा लानेछु र समस्या समाधानको लागि मैले प्रयत्न गर्नेछु।